सन्तोष सेनले चाहिँ आज मात्रै रिलिज गर्ने भनेको बलिदानको गीत चाहिँ होइन, यो फेसबुक बन्द भएको कारणले गर्दा चाहिँ भोलि मात्रै रिलिज गर्ने रे भनेर उहाँले फेसबुकमा हाल्नु भएको छ।
कस्तो समस्या पर्यो। फेसबुकका ठुला ठुला पेजहरूले कति धानेका रहेछन्। फिल्म क्षेत्र, इन्टरटेनमेन्ट सेक्टरको त 80-90% हिस्सा धानेको छ त्यसले। अब ठुला टिभीमा मान्छेले एड बजाउँदैनन्, फेसबुकमा आउँछन्, टिकटकमा आउँछन्, ट्विटरमा आउँछन्।
फिल्महरू
इन्टरटेनमेन्ट सेक्टरलाई त ढाडमा टेकेर टाउकोमै हान्यो। रियल इस्टेटको कारोबार समेत, घर जग्गाको कारोबार समेत अहिले सोसियल मिडियाबाट भइरहेको थियो।
भइरहेछ।
हो, राम्रो कुरो के भने तिनीहरू आउन्, दर्ता गरून्, ठिक छ, नियमन होस्, यसलाई नियन्त्रण भन्दा पनि नियमन होस्, व्यवस्थापन होस्। राष्ट्रिय मानवाधिकार आयोगले पनि नोटिस दिएको छ। सन्तोष सेनलाई त जेलै हाल्ने भए भनेर उनी रोइरहेछन्, उनी चिन्तित छन्।
ए
तपाईँले देख्नुभयो नि, बिहान फेसबुक लाइभमा आएको थिएँ, बौद्धमा एउटा जड्या फाइटर चाहिँ खुकुरी नचाहेको देखाएको थिएँ कि ल आइज दाउद इब्राहिम भेट्छस् भनेको थियो।
ए
दाउद इब्राहिम यहाँ आएर भेट्छ उस, त्यस्तो मूर्खता गर्नु हुँदैन। र यो नियमन गरेर यसलाई एउटा कानुनी विधिमा ल्याएर दर्ता भयो भने त मै लगेर फुलमाला लगाइदिन्छु मन्त्री प्रधानमन्त्रीलाई।
कहिले भोलि नै खुल्छ कि पर्सि नै खुल्छ? हामीले कहिले चलाउन पाउँछौँ फेसबुक चाहिँ?
तर अब यस्तो हो, खुल्यो, अब बन्द नै भएर हिँड्छ मन्त्रीहरूको लागि, प्रधानमन्त्रीको लागि।
हाम्रो लागि चाहिँ
हेर्नु, म तब बन्द भएको मान्ने छु जब उहाँहरूको फेसबुक अनसिन हुन्छ, डिएक्टिभ हुन्छ। अब बलिदान र माइती घर जुन्नु नै व्यर्थ छ।
आफूले गल्ती गरेपछि डराउनु पर्छ होइन,
उहाँहरू किन यसरी गाँड कोराकोर भुँडी फोराफोर एकअर्कामा भडास उतारिरहनु भएको छ, बालको खाल उतारिरहनु भएको छ? मिलेर जानुहोस्, हानाहान मारामार नहोस् भनेर हामी चिन्तित छौँ।
झगडा हुनसक्छ होइन, हानाहानको अवस्था आउन सक्छ होइन। हो, त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो सर?
अब यसमा त उहाँहरूले कानुनको परिपालन गर्ने, एकअर्काको इज्जत गर्ने, एकअर्कालाई ध्वस्त नपार्ने, एकअर्काको बालको खाल नउतार्ने, एकअर्कालाई जुन ढङ्गले खुइलाउने भोत्लाउने यो कुरा सब बन्द गर्ने, मिल्ने जाने।
उहाँहरूले के गर्नुपर्छ? हजुर, मिलेर जान सम्भव छ त? किनकि Film release हुनलाई अझै पनि धेरै बाँकी छ होइन, दसैँ ताको हो, impossible.
किन छैन? Why not? Everything is possible. ए बाबा, everything is possible, nothing is impossible. जे पनि सम्भव हुन्छ, मिलेर जानुपर्छ। त्यत्रो दसौँ करोड लगानी भएको भनिएको बलिदान डुब्यो भने कति मान्छे सुसाइडको अवस्थामा पुग्छन्।
हाम्रो लागि चाहिँ कहिले खुल्छ?
अब हाम्रो लागि खुलाउनुहोस्। अब तपाईँ आफ्नो तरिका, उनीहरू चलाउँछन् भने तपाईँ चाहिँ के हातमा दही जमाएर बस्नुहुन्छ, कानमा तेल हाल्नुहुन्छ? कोहीको लागि चाहिँ बन्द। यो पब्लिकको भुइँतहको मान्छे जसलाई भिपिएन भने के थाहा छैन, बिचरा उनीहरूले चलाउनु पनि डराउँछन्, उनीहरूको लागि चाहिँ थरथर काप्ने विषय भयो, उनीहरू बर्बाद भए। अब जो मान्छे चाहिँ पहुँचवाला छन्, टाउके छन्, साउजी छन्, सेठ छन्, उनीहरूले चलाएका छन्।
सम्पूर्ण मिडियामा पुण्य सरलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर आराम त हुनुहुन्छ होइन?
ठिक छ।
अब हिजोबाट फेसबुक बन्द भयो होइन, रातिबाटै बन्द भएको होला है, के हो खासमा?
राति 11 बजेपछि त मेरो फेसबुक चल्नै छोडेछ।
ए, तपाईँको फेसबुक चल्नै छोड्यो, तर मेरो चाहिँ बिहानबाट चल्न छोड्यो पुण्य सर।
चल्नै छोड्यो। यस्तो हो, त्यो त इन्टरनेट सेवा प्रदायक कम्पनी भन्छ नि, जस्तो तपाईँको क्लासिक टेक हो, मेरो चाहिँ रातिदेखि नै बन्द भयो।
ए हजुर, ए ए हजुर,
अब कसैको वर्ल्ड लिङ्क होला, कोहीको सिजी होला, कोहीको टेलिकमको होला, त्यो इन्टरनेट कम्पनीले कतिखेर बन्द गर्छ त्यही अनुसार बन्द हुने हो। सम्भवतः आज रातिसम्म सबै यो चल्दैन भन्ने कुरा आएको छ।
ए भनेपछि रातिबाट चाहिँ कुनै पनि ओर्लिङ होस् अथवा सिजिनेट होस् होइन, भाइनेट होस्, जुनै पनि नेटबाट चाहिँ फेसबुकहरू बन्द हुनेछ।
र हिजो तर यहाँनिर एउटा हास्यास्पद कुरो के भने सरकारले निर्णय गर्यो, सबलाई कार्यान्वयन गर्न भन्यो, अनि मन्त्री परिषद सचिवालयले चाहिँ प्रधानमन्त्रीको सचिवालयले फेसबुक चलाइरहेछ।
ए हजुर,
अनि गोदावरीमा नेकपा एमालेको कुम्भ भेला छ, विशेष महाधिवेशन, विधान महाधिवेशन छ।
हजुर,
विधान महाधिवेशनका अधिकांश प्रतिनिधि त्यहाँका नेताहरूले अहिले हामी गोदावरी छौँ भनेर भट्टाभट्टी पोस्ट हालिरहेछन्।
ए
काङ्ग्रेसका अधिकांश सांसद मन्त्रीले हालिरहेछन्। सुन्नुहोस् है, भनेपछि यो त के भने मत्स्य न्याय भएन र कोहीको लागि टिकटक र फेसबुक, के अरे फेसबुक, ट्विटर, एक्स, युट्युब सबै खुल्ला, कोहीको लागि चाहिँ बन्द। यो पब्लिकको भुइँतहको मान्छे जसलाई भिपिएन भने के थाहा छैन, बिचरा उनीहरूले चलाउनु पनि डराउँछन्, उनीहरूको लागि चाहिँ थरथर काप्ने विषय भयो, उनीहरू बर्बाद भए। अब जो मान्छे चाहिँ पहुँचवाला छन्, टाउके छन्, साउजी छन्, सेठ छन्, उनीहरूले चलाएका छन्। हिजै मैले तपाईँको मिडियामा भनेको थिएँ, 26वटा जति सामाजिक सञ्जाल, खास गरी फेसबुक, ट्विटर, एक्स, अनि त्यसपछि तपाईँको गुगल लगायत यो जुन कम्पनीहरू बन्द गर्ने, यो एप्स बन्द गर्ने कुरा नै अव्यवहारिक छ। पहिलो कुरो, यदि गुगल तपाईँले बन्द गर्नु हो भने नेपालका अधिकांश सरकारी कार्यालयहरू, सूचनादाता कम्पनीहरू, अनि विभिन्न कारोबार गर्ने, ब्याङ्किङ कारोबार गर्ने इन्स्टिट्युसनहरू, विभिन्न शैक्षिक संस्था, health care centre, hospital collapse हुन्छ। नेपालको सोसियल मिडियाले नेपालको हस्पिटालिटी, टुरिज्म, अनि अन्य सेक्टरको 80% भार वहन गर्दो रहेछ। होटल व्यवसाय त तपाईँको सोसियल मिडियाकै कारण चलेको भने पनि भयो, रियल इस्टेटको कारोबार। अनि अर्को कुरा, हामी दर्ता छैन दर्ता छैन भन्छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा फेसबुकले, ट्विटर एक्सले अथवा गुगलले नेपाललाई अरबौँ रुपियाँ झन्डै तिरिरहेछ। अब दर्ता भने सञ्चार मन्त्रालयमा दर्ता हुन आउनु पर्यो भने हो। हिजो एउटा हङ्गामा मच्चियो।
हजुर।
मेटाको सिङ्गापुर कम्पनी जसले फेसबुक चलाउँछ त्यो कम्पनीबाट अन्सारी नामका त्यहाँका प्रतिनिधिले एउटा इमेल पठाए रे, अनि हामी दर्ता गर्न आतुर छौँ, हामीलाई विवरण पठाइदिनुहोस् भनेर, अनि मन्त्रीजीका पिएले सबै पठाइदिए भन्ने यस्ता हास्यास्पद कुरो गरेर हुन्छ। पछि गोर्खापत्र सरकारको आधिकारिक मुखपत्र हो, त्यसले यसको खण्डन गर्यो। मैले तपाईँलाई के भनौँ भने हाउडे कुरामा गएर भएन कि त म भन्छु सरकार र हाम्रा राज्यका प्रतिनिधिहरूमा हिम्मत र दम छ भने नि जबसम्म उसले दर्ता गर्दैन, जबसम्म नेपालमा औपचारिक रूपमा खोल्दैन तबसम्म हामी डिएक्टिभ गर्छौँ भन्न सक्नु पर्यो नि। हाम्रो सञ्जाल हामी डिएक्टिभ गर्छौँ, हामी फेसबुकबाट डिएक्टिभ हुन्छौँ, हामी ट्विटर चलाउँदैनौँ, हाम्रो पोस्ट पनि सिन हुने छैन भन्नु पर्यो। त्यो चाहिँ नभन्ने, आफू चाहिँ चलाउने, अनि फलाना तिलाना ढिस्काना नचलाऊ भन्ने। या त के भयो भने रेडियो पुछपाछ गर्नुपर्ने भयो। हिजै मैले तपाईँलाई ठेगाना सोधिसकेँ, दाङमा चिठी पठाइदिउँला, पत्र मित्रता गर्नु पर्यो, बर्बाद हुने भयौँ। फिल्म गीत सङ्गीत त कोल्याप्स नै हुने भयो, सङ्गीत व्यवसाय इन्टरटेनमेन्ट व्यवसाय त धाराशाही हुने अवस्था आएको छ।
त्यही त, युट्युब चाहिँ बन्द भएको छैन होइन, यो त गुगल सम्बन्धी छ होइन, युट्युब चाहिँ किन बन्द नभएको?
हो, यो पनि बन्द गर्ने भने हो नि त, यो पनि बन्द गर्ने भने हो नि त। यो जिमेल अकाउन्ट, गुगलको जिमेल अकाउन्टको आधारमा खुल्छ होइन। यो सबै नाटकीय हास्यास्पद हो। हेर्नुहोस्, तपाईँलाई भनिदिउ,
यो सबै फेक हो। अमेरिका यो सबै फेक हो, बनावटी हो।
होइन, म अहिले डिटेल कुरा गर्दैछु। एलन मस्कले ट्विटर एक्स चलाउँछन्, विश्वको सबभन्दा ठुलो अर्बपति, सबभन्दा धनाढ्य। अनि मार्क जुकरबर्ग जो फेसबुकको सिइओ हुन्, उनी आफै खरबपति छन्। उनीहरूले नेपालको नीतिलाई नै प्रभावित पार्ने गरी लबिङ गर्न सक्छन्। त्यहाँ उनीहरूले जे पनि गर्न सक्छन्, उनीहरू साउजी हुन्। हामीले त उनीहरूसँग अनुनय विनय गर्ने हो। दर्ता गर्न आए बहुतै राम्रो, आएनन् भने अब परिणाम के देखिने भयो? भिआइपी भिभिआइपीका सन्तानहरूले भिजा नपाउने भए, मन्त्रीहरूले भिजा नपाउने भए, उहाँ बस्नेहरूलाई डिपोर्ट गरिदिन सक्ने भयो। मन्त्री प्रधानमन्त्रीकै तहमा, सरकारी अधिकारीहरूको तहमा भिजा नपाउने स्थिति भनेपछि एउटा दुर्दान्त परिस्थिति आउने खतरा भयो कि भएन? त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्ने सरकार काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तो न्युज म्यानुफ्याक्चरिङ गरेर बस्ने, पब्लिकलाई भ्रमित सूचना दिने होइन। सम्माननीय प्रधानमन्त्रीज्यू,
हामीले चाहिँ फेसबुक चलाउन सक्दैनौँ, तर सके पनि हाम्रोमा चल्दैन होइन। जुन भिआइपीहरूले चलाइरहेका छन् भन्नुभयो नि हजुरले होइन, भिआइपीहरूले चलाउँदा चाहिँ के उनीहरूलाई चाहिँ अब हामीले चलाउँदा चाहिँ हामीलाई कारवाही गर्छन् रे होइन, तर उनीहरूलाई भिआइपीलाई चाहिँ कारवाही हुँदैन सर?
अब यसपछि मैले देखेको कुरा के छ भने नि भाइ, जस्तो मार्क जुकरबर्ग अथवा एलन मस्क जस्ता चतुर व्यवसायी, ग्लोबल नेटवर्क भएका, बिजनेस नेटवर्क भएका र खरबौँको नेटवर्क भएका कम्पनीहरू जसले नेपाल जस्तो देशै किनिदिन सक्छन्, उनीहरू तिन चारवटा कुराको प्रतीक्षामा छन्।
हजुर,
एउटा त पब्लिकले हात हातबाटै प्रतिकार गरिदिन्छन्, भोलि भिपिएन लगाइदिन्छन्, के गर्छन्, प्रतिकार गर्छन्। दोस्रो, सत्तारूढ आफैले पनि यो खोल्छन्, बहादुरीपूर्वक उनीहरू पछाडि हट्छन्। यहाँको प्रतिपक्ष पनि कमजोर छ, प्रतिपक्षले पनि यो विषयमा घुँडा टेक्छ भन्ने उनीहरूले बुझेको हुनाले अब गगन थापा बेकारको नक्कली हाँसो, नक्कली रुवाई रुवाउँदैछन्। उनी त रवि लामिछानेको राजनीतिक सिद्धियो भनेर बक्ख परेका हुन्। नेपालको नयाँ खुलेको राजनीतिक शक्ति, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ, रवि लामिछाने लगायतका व्यक्तिहरूको, बालेन शाहको राजनीतिक करियरको जगै भत्काउनको लागि यो सोसियल मिडिया कोल्याप्स गरिदिउँ भन्ने हो। यहाँ पैसा आएन भन्ने होइन। यहाँ अर्को कुरो, युट्युबमा 20,000 जति मान्छेले रोजगारी पाएका छन्, फेसबुकबाट प्रत्यक्ष अप्रत्यक्ष लाखौँ मान्छेले रोजगारी पाएका छन्। त्यसमा पनि फेसबुक युट्युबबाटै कति व्यवसायहरू चलेका छन्, त्यो सब धाराशाही हुने भयो, सरकारलाई आउने ट्याक्स नआउने भयो। अब यस्तो गाईजात्रे निर्णय गरेर चौतर्फी सङ्कट ल्याएर आफू विरुद्ध किन मोर्चा खडा गरेको? यस्तो खालको उही चिठी आएन चिठी आएन भन्ने युगमा जानुपर्ने, हुलाकबाट चिठी कुर्नुपर्ने, यो हुनै सक्दैन। त्यसकारण अब हेर्नु, मार्क जुकरबर्ग लगायत एलन मस्कले के सोचेका हुन सक्छन् भने उनीहरूले महत्त्व दिएका छैनन्। पहिलो त यो सरकारको निर्णय सरकार आफैले फिर्ता लिन्छ भन्ने उनीहरूलाई थाहा छ, लिएला भन्ने उनीहरूले शङ्का गरेका छन्। दोस्रो, सरकारी मान्छेहरूले यसको अवज्ञा गर्छन् भन्ने उनीहरूले जे सोचेका थिए त्यही भयो होइन।
तपाईँको प्रधानमन्त्रीको सचिवालयबाटै चल्न थाल्यो यो सबै संयन्त्र, सञ्जाल चल्न थालिसक्यो। फेसबुकमा भिडियो हालिरहेछन् उनीहरूले पेजमा, फेसबुकमा। अनि तेस्रो उनीहरूले सोच्ने कुरा के हो भने उनीहरूले भोलि लबिङ गर्न सक्छन् पब्लिकलाई, सांसदहरूलाई, नीति नै चेन्ज गर्न सक्छन् र कतिपय कानुन व्यवसायी जो उनीहरूको इसारामा हिँड्छन् अथवा उनीहरूले भनेका मान्छन्, उनीहरूले खर्च वर्च दिएर मुद्दा हाल्न लगाइदिन्छन्। अदालतको परमादेश वा आदेशको आधारमा बन्द गरे भनेको छ। त्यस्ता कमजोर बहाना लिएर हुन्छ, ढोडको लौरो टेकेर हुन्छ, तोकमा हुन्छ त्यो। अनि बाँदरको पुच्छर रिस्नु न हतियार भने जस्तो यो केही अर्थ छैन। अदालतबाटै यो खोलिदिन सक्छ। अदालतको परमादेशमा भनेको कुरा के भने यसलाई नियमन गर्नुहोस्, विधि बनाउनुहोस्, स्थिति बनाउनुहोस्, त्यो अनुसार चलाउनु भने हो।
भनेपछि पुण्य सर, अब फेसबुक बन्द भइसक्यो होइन, अब यो कति दिनमा खुल्नेवाला छ र के गर्यो भने चाहिँ फेसबुक चाहिँ सदाको लागि हामी चलाउन पाउँछौँ?
होइन, फेसबुक बन्द भएकै छैन। तपाईँ कहाँ हुनुहुन्छ? भिआइपी भिभिआइपीको लागि बन्द भएकै रहन्छ।
ए अँ।
तपाईँ र मेरो लागि बन्द भयो भने हामीभन्दा तल्लो दर्जाको मान्छेको लागि बन्द भयो, मेरो लागि पनि बन्द गर्दिनँ म। अरूले मन्त्रीहरूले ठुला ठुला टाउकेहरूले खोल्छन् भने हामी पनि त भविष्यका मन्त्री हौँला, राजदूत हौँला, हामीले चाहिँ के हातमा दही जमाउनुपर्छ? पब्लिकले पनि खोल्छन्। यसको लागि सडकमा आउनै पर्दैन, आन्दोलन गर्नै पर्दैन, तोडफोड गर्नै पर्दैन। अब हेर्नु, संसदको लाइभ कहाँ हाल्ने भनिरहेछन् अहिले।
ए
यहाँ यत्रो ठुलो व्यवसाय भइरहेको थियो, अब लाखौँ लाख नेपाली देशमा गरिबी छ, महँगी छ, भ्रष्टाचार छ, तपाईँलाई थाहा छ, रोजगारी छैन, उद्योग कल कारखाना कोल्याप्स छ। यस्तो बेलामा टिकटक फेसबुकले दिएको जुन उपहार छ, टिकटक त ल ठिक छ, त्यसलाई उपयोग गरेर धेरै मान्छे स्वरोजगार हुँदै थिए, उनीहरूले डलर कमाउँदै थिए। मेरै मिसेसले तपाईँको 2-3 डलर कति झारी छन् होइन यही बिचमा भने यस्तो अवस्था टिकटक फेसबुकले दिएको अवस्थामा यही सम्माननीय प्रधानमन्त्रीले पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्डले टिकटक बन्द गर्नुभएको थियो, त्यो खुलाएको हो कि होइन?
ए ए अँ
फेरि पुष्पकमल दाहालले अहिले सोसियल मिडियाको पक्षमा गएको आँसु चुहाउनुको अर्थ छैन, उहाँ आफैले टिकटक बन्द गरे हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, टिकटक भनेको श्वास प्रश्वास जस्तो, अक्सिजन जस्तो भइसक्यो। मान्छे दाल भात खाएर मात्रै ऊ सन्तुष्ट हुँदैन।
हजुर।
अब फिल्म कसरी चलाउने? बलिदानको लागि रणाको मचाइरहेछन्। अब सन्तोष सेनलाई त जेलै हाल्ने भए भनेर उनी रोइरहेछन्, उनी चिन्तित छन्।
ए
तपाईँले देख्नुभयो नि, बिहान फेसबुक लाइभमा आएको थिए।
अनि सन्तोष सेनले नै के अरे उजुरी दिनुभएको छ अरे अहिले भर्खरै मात्र भन्ने कुरा पनि आइरहेछ होइन।
होइन, उजुरी एक अर्का विरुद्ध खातका खात छ, तर सन्तोष सेन
के छ उहाँको उजुरीलाई चाहिँ छानबिनमा राम्रो उहाँले चाहिँ न्याय पाउनुहुन्छ छानबिन गर्दा चाहिँ?
होइन, सन्तोष सेन एउटा मात्रै विषय गरौँ आज, यसमा पूरक प्रसङ्ग हो यो।
हजुर।
सन्तोष सेन आफै डराइरहेको अवस्था छ।
ए
किन डराएका छन्? दिपक राज खोइ किन हो?
डराउनु पर्ने कारण के?
अब बलिदान र माइती घर जुन्नु नै व्यर्थ छ।
आफूले गल्ती गरेपछि डराउनु पर्छ होइन?
न दिपक राज गिरीले बिचमा मेडिएटर भएर भूमिका राम्रो खेल्न सक्नु भएको छ, न अब हाम्रो अधिकारी के रे रोहित, हो रोहित अधिकारीजी पछि हट्नु भएको छ।
रोहित अधिकारी।
उहाँहरू किन यसरी गाँड कोराकोर भुँडी फोराफोर एकअर्कामा भडास उतारिरहनु भएको छ, बालको खाल उतारिरहनु भएको छ? मिलेर जानुहोस्, तपाईँहरू झगडा गरिरहनु भएको छ, दर्शकलाई हँसाइरहनु भएको छ। यसै त अब सोसियल मिडिया कोल्याप्स हो भने तपाईँको फिल्मको कसरी प्रचार हुने, तपाईँ चिन्तित हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, यो जुन खालको व्यथिति छ, विकृति छ, विसङ्गति छ, जुन ढङ्गको एउटा अराजकता छ, यसलाई नियन्त्रण गर्नु पनि सोसियल
तर यिनीहरू बिचमा चाहिँ पछि गएर चाहिँ तपाईँको नराम्रो क्रियाकलाप पो हुने हो कि उनीहरू बिचमा होइन? कहिलेकाहीँ चाहिँ झगडा हुनसक्छ होइन, हानाहानको अवस्था आउनसक्छ होइन?
हानाहान मारामार नहोस् भनेर हामी चिन्तित छौँ।
त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो सर?
अब यसमा त उहाँहरूले कानुनको परिपालन गर्ने, एकअर्काको इज्जत गर्ने, एकअर्कालाई ध्वस्त नपार्ने, एकअर्काको बालको खाल नउतार्ने, एकअर्कालाई जुन ढङ्गले खुइलाउने भोत्लाउने यो कुरा सब बन्द गर्ने, मिल्ने जाने, सबभन्दा राम्रो कुरा यही हो।
उहाँहरूले के गर्नुपर्छ? हजुर। मिलेर जान सम्भव छ त? किनकि Film release हुनलाई अझै पनि धेरै बाँकी छ होइन?
किन छैन? Why not? Everything is possible. ए बाबा, everything is possible, nothing is impossible.
दसैँ ताको हो, impossible.
जे पनि सम्भव हुन्छ, मिलेर जानुपर्छ। भाइ फुटे गवार फुटे, एउटै फिल्डको मान्छे होइन उहाँहरू, भोलि उहाँहरू एउटै टिममा आएर फिल्म बनाउन सक्नुहुन्छ। यत्रो दसौँ करोड लगानी भएको भनिएको बलिदान डुब्यो भने कति मान्छे सुसाइडको अवस्थामा पुग्छन्, यो त तपाईँ you can't imagine. अनि माइती घरले पनि त फस्टाउनु पऱ्यो नि त, उसले पनि नाफा गर्नु पऱ्यो। मलाई लाग्छ दुवै फिल्म हेर्न दर्शक एक्साइटेड छन्, तर तपाईँहरूले काहीँ नभएको जात्रा हाँडी गाउँमा नलगाउनुहोस्, यो तमासा रमिता बन्द गर्नुहोस्।
त्यही भन्न चाहनुहुन्छ होइन? हस्, thank you so much sir.
धेरै धेरै धन्यवाद। र तपाईँहरू एउटा कुरो म के भन्न चाहन्छु भने फेसबुकको जमानामा फेरि हामीले कबुतर जा जा जा
ए भर्खरै मात्र एउटा न्युज पनि आयो सर होइन, तपाईँलाई भन्न बिर्सेछु मैले। सन्तोष सेनले चाहिँ आज मात्रै रिलिज गर्ने भनेको बलिदानको गीत चाहिँ होइन, यो फेसबुक बन्द भएको कारणले गर्दा चाहिँ भोलि मात्रै रिलिज गर्ने रे भनेर उहाँले फेसबुकमा हाल्नु भएको छ।
कस्तो समस्या पर्यो। फेसबुकका ठुला ठुला पेजहरूले कति धानेका रहेछन्। फिल्म क्षेत्र, इन्टरटेनमेन्ट सेक्टरको त 80-90% हिस्सा धानेको छ त्यसले। अब ठुला टिभीमा मान्छेले एड बजाउँदैनन्, फेसबुकमा आउँछन्, टिकटकमा आउँछन्, ट्विटरमा आउँछन्, सबैतिर जान्छन्। त्यस कारणले गर्दाखेरि ओटिटीहरूले आकाश थामे जस्तो अरू फिल्डले केही पनि गर्न सक्दैन। र सन्तोष सेनले
कति पर्खाइमा थियो होला होइन त, बलिदान गीत सुन्न पाए हुन्थ्यो होइन, उहाँ धेरैजना पर्खाइमा हुनुहुन्छ त, रुचाउनु भएको छ उहाँले फिल्महरू
एकदमै हो नि, हो इन्टरटेनमेन्ट सेक्टरलाई त ढाडैमा ढाडमा टेकेर टाउकोमै हान्यो। रियल इस्टेटको कारोबार समेत, घर जग्गाको कारोबार समेत अहिले सोसियल मिडियाबाट भइरहेको थियो।
भइरहेछ।
हो, राम्रो कुरो के भने तिनीहरू आउन्, दर्ता गरून्, ठिक छ, नियमन होस्, यसलाई नियन्त्रण भन्दा पनि नियमन होस्, व्यवस्थापन होस्। राष्ट्रिय मानवाधिकार आयोगले पनि नोटिस दिएको छ। तर उही एउटा मैले यो बौद्धमा एउटा जड्या फाइटर चाहिँ खुकुरी नचाहेको देखाएको थिएँ कि ल आइज दाउद इब्राहिम भेट्छस् भनेको थियो।
के भनेको छ नोटिसमा चाहिँ? ए
दाउद इब्राहिम यहाँ आएर भेट्छ उस, त्यस्तो मूर्खता गर्नु हुँदैन। र यो नियमन गरेर यसलाई एउटा कानुनी विधिमा ल्याएर दर्ता भयो भने त मै लगेर फुलमाला लगाइदिन्छु मन्त्री प्रधानमन्त्रीलाई।
कहिले भोलि नै खुल्छ कि पर्सि नै खुल्छ? हामीले कहिले चलाउन पाउँछौँ फेसबुक चाहिँ?
तर अब यस्तो हो, खुल्यो अब बन्द नै भएर हिँड्छ मन्त्रीहरूको लागि, प्रधानमन्त्रीको लागि।
हाम्रो लागि चाहिँ
हेर्नु, म तब बन्द भएको मान्ने छु जब उहाँहरूको फेसबुक अनसिन हुन्छ, डिएक्टिभ हुन्छ।
ए हाम्रो लागि चाहिँ कहिले खुल्छ?
अब हाम्रो लागि खुलाउनुहोस्। अब तपाईँ आफ्नो तरिका, उनीहरू चलाउँछन् भने तपाईँ चाहिँ के हातमा दही जमाएर बस्नुहुन्छ, कानमा तेल हाल्नुहुन्छ? That's all. धन्यवाद, thank you.
हस्, thank you so much.